नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, दिनेश एफएम 93.8 मेगाहर्जको नियमित प्रस्तुति नागरिक सवाल दिनहुँ बिहान 7:30 देखि 8:15 सम्म आउने गर्छ र यस कार्यक्रममा हामीले विभिन्न विषयमा बहस गर्ने, संवाद गर्ने, छलफल गर्ने र प्रश्न गर्ने गर्दै आइरहेका छौँ। हामीले सकारात्मक कुराहरूको पहल गर्छौँ। विकास निर्माण, आर्थिक अनियमितता लगायत विभिन्न सहयोगार्थ गरिने कामहरू, जनचेतना जगाउने किसिमका कामहरू गर्ने गरिराखेका छौँ र त्यस विषयमा हामीले विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइराखेको कुरा यहाँहरूलाई जानकारी छ। र मैले आजको बसाइमा संवाद गर्न गइराखेको छु घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखड निवासी दुर्गाप्रसाद रिजालजी हुनुहुन्छ हामीसँग र उहाँ मृगौला पीडित हुनुहुन्छ। मृगौला बिरामीका व्यथा र पीडाका कुरा, के सहयोग चाहन्छन् मृगौला पीडितहरू। उहाँ सेती अस्पतालमा गत 2075 को फागुन महिनादेखि निरन्तर डायलासिस लिइराख्नु भएको छ र उहाँलाई कसरी अब यो मृगौलाबाट पीडित हुनुभयो, त्यसपछिका भोगाईहरू र मृगौला पीडित डायलासिस गर्नु पर्दाका शारीरिक व्यथाहरू, आर्थिक पक्षहरू, पारिवारिक पक्षहरू र यो चाहिँ सेवा सुविधा राज्यबाट मृगौला पीडितहरूले, बिरामीहरूले कसरी चाहिँ के कस्तो किसिमको सेवाको अपेक्षा राखेका छन् र कस्तो चाहिँ सेवा प्रवाह भइराखेको छ भनेर मैले उहाँसँग संवाद गर्नेछु। दुर्गाप्रसाद रिजालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सुखड 1 घोडाघोडी नगरपालिका सुखड 1 मा बस्नुहुन्छ र अहिले धनगढीमा कोठा लिएर बसिराख्नु भएको छ।
हजुर,
कोठा लिएर बसिराख्नु भएको चाहिँ कहिले, वैशाखदेखि?
कोठा लिएर बसेको वैशाखदेखि। त्यहाँभन्दा अगाडि घरबाट आउने जाने गर्थेँ। मलाई गाह्रो हुन लाग्यो। अब डायलिसिस गरेपछि ज्वरो आउने, त मैले पेट दुख्ने, शरीर कमजोर हुने अनि ज्यान आउन गाह्रो भएको कारणले कोठा लिएर बसेँ। मेरो परिवारलाई बोलाएर अनि त्यसरी हामी परिवार र म बस्यौँ। बालबच्चालाई घरमा छोडेको छु।
एउटा छोरा एउटा छोरी, छोरा 8 वर्षको भन्नुभयो,
एउटा छोरी 8 वर्ष, छोरा 5 वर्षको छ।
आमा बुवाको छोड्नु भएको छ।
तिनीहरू सहारामा घरमा छोडेको छु। हजुर,
आमा बुवा सँगै बस्नुहुन्थ्यो यहाँ
यहाँ
उता घरमा र योभन्दा पहिला पसल, किराना पसल सञ्चालनमा थियो र बिरामी भइसकेपछि फागुनमा एक्कासी तपाईँलाई देखा पर्यो, पसल बेच्नु पर्यो र आफू र अब दुइटै दम्पति कोठा बस्नुपर्ने स्थिति छ।
सँगै। हजुर हजुर, त्यो पनि बेच्नु पर्यो, त्यो पनि बेच्नु लिएर बसेका छ।
सेती अस्पतालको नजिकै बस्नुभएको छ।
हजुर हजुर,
अब सुरु यो चाहिँ बिरामीको सुरुवाती उसमै जाउँ, तपाईँलाई त्योभन्दा पहिला कुनै त्यस्तो सिकायत थिएन?
केही थिएन।
फागुनभन्दा पहिला केही पनि थिएन?
मतलब नै दबाई खान्थेँ म किडनीको।
कति वर्ष?
4 वर्षसम्म भयो दबाई खान लागेको। दबाईले काम गरेन, लास्टमा डायलिसिस गर्नु पर्यो। अब नियमित चेकअप हुन्थ्यो मेरो, दबाई लिन्थेँ, त्यसले काम गरिरहेको थिएँ, आफ्नो व्यापार व्यवसाय गरेर खाइरहेको थिएँ, आफ्नो बालबच्चा पनि त्यति दिनसम्म हेरिरहेको थिएँ। तर अब डायलिसिस गरेपछि मेरो सब लथालिङ्ग भएको छ। कसरी
शारीरिक अवस्थाले पनि नभ्याउने भयो।
शारीरिकले पनि नभ्याउने भयो, आर्थिकले पनि नभ्याउने भयो, अनि भएको पसल पनि बेच्नु पर्यो। अब मेरो स्याहार सुसार गर्न लागि मेरो परिवार घरमा आउनुभयो, यहाँ आउनुभयो धनगढी, अब घर छोडेर आउनु पर्यो। उता अब पसल पनि बेच्यौँ, किनकि अब गाह्रो हुन लाग्यो। अब जग्गा सग्गा बेचेर कति बेचेर आफ्नो गुजारा चलाउने। अब धेरै अब
डायलासिस त तपाईँले फागुनदेखि गर्न सुरु गर्नुभयो, त्योभन्दा अगाडि कति वर्ष औषधि?
त्यहाँभन्दा अगाडि म 3.5 वर्ष
3.5 वर्ष औषधि। र जब तपाईँलाई 3.5 वर्षभन्दा अगाडि यो किडनीमा प्रब्लम छ भन्ने कुरा चाहिँ पत्ता अथवा जानकारी कसरी भयो? त्योभन्दा पहिला केही भएको थियो यहाँलाई?
यो म सुरुमा मलाई झ्याप्पा हाने रहेछ, त्यसपछि म लडेँ रहेछु।
प्रेसर।
प्रेसरले लड्या रहेछु। लडेपछि त्यो प्रेसर बढ्यो भने हस्पिटल लगेँ। पहिला थाहा भएन, पछि गएर हात खुट्टा सुनिने समस्या जस्तो देखिन लाग्यो।
तपाईँ काम गर्ने क्रममा एक्कासी घरमै अथवा पसलमै हुने बेला लड्नुभयो
अब काम गर्ने क्रममा हजुर
र त्यो लडेर हस्पिटल लैजाँदाखेरि तपाईँलाई प्रेसर देखियो।
प्रेसर देखियो।
अनि प्रेसर देखिएको केही समयपछि हातखुट्टा पनि सुनिन लाग्यो। हातखुट्टा सुनिन लागेपछि म यो मेरो
के भयो भनेर चेकअप गर्न जानु।
काठमाडौँ चेकअप गर्न गएँ म नेसनल किडनी सेन्टर। अनि उहाँले भन्नुभयो किडनीमा दाग छ भन्नुभयो। किडनीमा दाग छ भनेपछि ठिक हुन्छ नि डाक्टर साहब भनेर, यस्तो खालको समस्या हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभयो। दबाई लिइराखेँ, दबाई लिइराखेँ, कन्ट्रोलै नहुने। अनि फेरि 2 वर्ष मैले पतञ्जलीको आयुर्वेदिक दबाई खाएँ हरिद्वार। त्यसले पनि केही समय कन्ट्रोल त गर्यो, लास्टमा डायलिसिसै गर्नुपर्ने अवस्था आयो। आफ्नो व्यवहार व्यवसाय गरेर पनि खाइरहेको थिएँ, बालबच्चा पालिरहेको थिएँ, पढाइरहेको थिएँ, सब कुरो भइरहेको थियो। त्यहाँभन्दा अगाडि जब डायलिसिसमा आयो भने मेरो सब लथालिङ्ग भयो।
त्यो बेहोस हुनु पूर्व तपाईँलाई त्यो प्रेसरको कुनै सिकायत नै थिएन, अन्य बिरामीहरू पनि थिएन।
नै थिएन, थिएन, अन्य बिमारी थिएन
तपाईँलाई 81 आयो, अब त्यो के कति कारणले आयो त्यो त अब थाहा हुने भएन।
नै।
जब आइसकेपछि चेकअप गरेको केही दिनपछि तपाईँको हात खुट्टा सुनिन थाल्यो, त्यसपछि के भयो भनेर चाहिँ किडनी सेन्टर काठमाडौँमै गएर चेकअप गर्दाखेरि नेसनल किडनी सेन्टरमा उसले चाहिँ दाग देखायो अनि औषधि सिफारिस गर्यो।
हजुर, नेसनल किडनी सेन्टर दाग।
3.5 वर्षसम्म औषधि, पतञ्जलीको औषधि पनि 1.5 वर्ष खानुभयो।
हजुर, 1.5 वर्ष जति समथिङ।
र त्यो औषधि चलाउँदासम्म तपाईँले घराइसी आफ्नो व्यापार यताउति चाहिँ गर्न भ्याउनु भयो।
सब भ्याएँ, बालबच्चालाई अब पढाउन, स्कुल पठाउन, यताउति घरको काम, आफ्नो पनि धन्दा सबै आफै कमाउने आफै खाने, बालबच्चालाई पाल्ने, अब सबै हेरविचार गर्ने गरिरहेको थिएँ। त्यहाँभन्दा जब डायलिसिसमा आयो भने मेरो चाहिँ केही गर्न सक्ने अवस्था आएन। अनि डायलिसिस गर्न आउँदाखेरि अब डायलिसिस गर्दा गर्दा ज्वरो आइदिने, अनि शरीर कमजोर, 2-3 घन्टा त्यहीँ सुत्नु पऱ्यो फेरि।
हिजो पनि म हस्पिटलमा जाँदा तपाईँ डायलाइसिस गराउँदै हुनुहुन्थ्यो, त्यतिखेर बोल्न मिल्छ भन्ने कुरा चाहिँ डाक्टरले सोधिसकेपछि मात्रै मैले तपाईँसँग छोटो कुराकानी गरेको थिएँ।
हजुर हजुर हजुर।
ज्वरो आएर
त्यहाँभन्दा पछि मलाई ज्वरो हल्का त्यति बेला स्टार्ट थियो, त्यति असर थिएन। त्यहाँभन्दा पछि ज्वरो आयो मलाई हिजो। ज्वरो आएपछि 1-1.5 घन्टा त्यहाँ रेस्ट गरेँ। रेस्ट गरेपछि अब इन्जेक्सनहरू लगाउँछन्, इन्जेक्सनहरू कडा कडा हुन्छ, फेरि सानो सामान्य सिटामलले काम गर्दैन, कडा कडा इन्जेक्सन लाउँदाखेरि त्यो बल्ल बल्ल कोठामा आएँ, सुस्त सुस्त कोठामा आएँ। कोठा नजिक छ नि त, त्यसैको लागि मैले कोठा नजिक ल्याएँ। आफूलाई जान आउन तकलिफ, राति बिराति कहिले सास फुल्छ मलाई राति, जस्तै पानी फोक्सोमा पानी जम्दो रहेछ, पिसाब हुँदैन, पिसाब नभएपछि फोक्सोमा पानी जम्छ, पानी जमेपछि राति सुतेको बेला 12 बजे स्याहाँ स्याहाँ हुन्छ टाइम टाइममा। राति 12 बजे हस्पिटल लग्छ मेरो परिवारले, राति 12:30 1 बजे। तकलिफ त धेरै छ मलाई, धेरै कष्ट भोगिरहेको छु, ठुलो कष्ट। अब यसमा
आर्थिक रूपले पनि सपोर्ट गर्ने कोही छैन।
कोही छैन, आर्थिकले पनि हुनुहुन्छ,
बुवा आमा वृद्ध हुनुहुन्छ, छोराछोरी सानै हुनुहुन्छ,
दाइभाइहरू अलग हुनुभएको छ,
श्रीमतीले पसल चलाउनुहुन्थ्यो यहाँको, अब त्यो तपाईँको स्याहारमा बस्नु पर्दाखेरि त्यो पनि भएन।
होइन,
खर्चको त पुरै समस्या होला त, कसरी गरिराख्नु भएको?
खर्चको धेरै ठुलो बहुत गाह्रो छ। कोही ऋण सापाटी, कोही कताबाट, कोही कताबाट। अब भएको अलिकति एउटा घडेरी थियो त्यो पनि बेचिहालियो। अब सरसपाटी ऋण गऱ्यो, ऋण गरेको पनि तिर्नै पर्ने होला।
सम्पत्ति जोड्नु पर्ने समयमा अब त्यो भएको पनि बिक्री गरेर आफ्नो उपचार गर्नुपर्दा पीडा छ।
हजुर, बालबच्चाको लागि जोडेको भन्ने त्यो अब सम्पत्ति घट्दाखेरि अब भोलिको दिन बालबच्चालाई कसरी पढाउनु लेखाउने भन्ने चिन्तामा छ, चिन्ताको विषय छ, त्यही हो। अब आफू त दुःख सुख यहाँ बिरामी भएर मरेर भोलि बालबच्चालाई दुःख पाउँछन् कि भन्ने, अब आफूले त दुःख पाइराख्या, अब भोलिको दिन बालबच्चालाई पनि दुःख हुन्छ कि भन्ने भइरहेछ। अब सरकारले पनि राज्य पक्षले पनि केही सहयोग गर्ने छैन। एउटा डायलिसिस फ्री त भन्ने गरायो, तर उही त्यसमा लाग्ने टेपसहित आफूलाई किन्नुपर्छ। अब एउटा नामको डायलिसिस फेरि
सेती अस्पताल धनगढीमा डायलासिस सेवा सुरुवात यो चाहिँ बिरङ्ग हेल्थ केयरले काठमाडौँ ललितपुरमा यसको चाहिँ कार्यालय रहेको छ र यसले 2075 2 महिना जेठको 28 गतेबाट यसले चाहिँ त्यो सेवा दिइराखेको छ। साझेदार संस्था हो यो।
हजुर
र यसमा सुरुको अवस्थामा 146 जना बिरामीहरूले नाम लेखाएको स्थिति भनेर त्यहाँ चाहिँ उहाँहरूले हामीलाई भनिराख्नु भएको स्थिति हो। र फागुनदेखि तपाईँ नियमित रूपमा डायलासिस गराइराख्नु भएको छ। हप्तामा कति दिन गर्नुपर्छ यहाँले?
हप्तामा 2 दिन।
2 दिन गर्नुपर्छ।
हजुर हजुर,
अनि त्यो 2 दिन गर्दाखेरि हप्तामा डायलासिस सेवा त तपाईँले निःशुल्क पाउनुहुन्छ। त्यसमा लाग्ने डायलासिस सँगसँगै लाग्ने कुराहरू तपाईँहरूले औषधि पनि नियमित सेवन गरिराख्नुपर्ने हुन्छ।
नियमित सेवन।
त्यो औषधि कतिको महँगो छ?
औषधि महँगो छ, अनि इन्जेक्सन लगाउनु चाहिँ ब्लडको लागि एउटा इन्जेक्सन 1350 पर्छ, हप्तामा दुईवटा लगाउनु पर्छ, कहिले एउटा हप्तामा एउटा, हप्तामा दुईवटा।
1350 को एउटा इन्जेक्सन दुईटा लाउनुपर्छ ब्लड बढाउनु।
हजुर, ब्लड बढाउने। अनि त्यसपछि अरू दबाईहरू टेप दुनियाँ दिवाना, अब आऊ जाऊ कोठा भाडा, अब नास्ता खानै पर्यो त्यहाँ गएपछि, अनि सबै कुरो गर्दाखेरि खर्च मेकअप गर्न धेरै गाह्रो छ। एउटा डायलिसिस फ्री भनिदियो सरकारले, मुखले त भनिदियो डायलिसिस फ्री, तर त्यसमा लाग्ने अनेक खर्च त धेरै छ नि त। त्यसको लागि नि बिरामीलाई केही राहत गरिदिए ल के।
त्यसमा केही पर्सेन्ट होइन त्यो कम गरिदिएपछि सकिने कुराहरू दबाईहरूमा पनि गरिदिएपछि सजिलो बिरामीहरूले महसुस गर्थे भन्ने यहाँको चाहिँ बुझायो।
हजुर, कम गर्ने दबाईहरूको लागि, इन्जेक्सनको लागि। हजुर,
र हामीले पनि राज्यमा बस्ने नीति निर्माण गर्ने जो राज्यमा बस्नुहुन्छ, सरकारमा हुनुहुन्छ उहाँहरूले र राजनीति गर्ने नागरिकहरूका जनताका नाममा राजनीति गर्नेहरूले पनि के मनन गर्नुपर्छ भने बिरामी अब यो किडनी जस्तो बिरामी सङ्ख्या कमै भए हुन्छ र हामी व्यक्तिगत सुख सुविधामा अथवा भनौँ यो आर्थिक अनियमितता, भ्रष्टाचारमा हाम्रो चाहिँ करोडौँ अरबौँ सम्पत्ति नष्ट भइराखेको छ राज्यको भने बिरामीहरूका सेवामा अझ त्यो चाहिँ इमान्दारीपूर्वक केही सहुलियत दिने हो भने पक्कै पनि विष्णु प्रसाद रिजालजी जस्ता, दुर्गाप्रसाद माफ गर्नुहोला, दुर्गाप्रसाद रिजालजी जस्ता बिरामीहरूले राहत पाउने कुरा चाहिँ छ।
दुर्गा प्रसाद
अब यो चाहिँ डायलासिस सेवा 2 दिन पाउन सकिएन भने त त्यसपछि त्योभन्दा अगाडिको जीवन सोच्नै नसक्ने स्थिति छ।
बहुत गाह्रो।
त्यो माथि एउटा आर्थिक रूपले पनि आफू कमाउन नसक्ने, आफूसँगै आफ्नो जीवन साथीले पनि तपाईँको सेवा सुहार गर्दाखेरि उहाँले पनि कमाउन नसक्ने स्थिति भएको सम्पत्ति जग्गा जमिन अब जे जति छ त्यसलाई बिक्री गरेर आफू बाँचुन्जेलसम्म त्यो सिद्धियो भने छोराछोरीले भोलिको दिनमा के गर्लान् भन्ने अर्को चिन्ता, आफ्नो स्वास्थ्यको त्यस्तै चिन्ता, घर छोडेर बस्नु पर्दाको त्यस्तै चिन्ता।
हजुर हजुर,
भने यो बिरामी हुनुहुन्छ त्यो माथि यी धेरै प्रकारका चिन्ताहरूले थोपरिँदाखेरि त्यो अझ तपाईँलाई त्यो सामना गर्न त निकै गाह्रो छ होला।
सामान मुटु नै एउटा बलियो बनाएर हो, नत्र व्यथा त कति छ कति आफ्नो
त मुटु बलियो बनाउनुपर्छ, किनभने त्यो तपाईँको स्वास्थ्यसँग पनि जोडिएको कुरा हो र तपाईँलाई देख्यो, तपाईँको उपस्थितिले मात्रै पनि परिवारमा एउटा खुसीको एउटा सञ्चार हुन्छ।
हो, नत्र। हजुर,
बाँकी कुरा त अब त्यो भगवानको हातमा अथवा त्यो चाहिँ भविष्यले के भन्छ त्यो कुरा भन्दा पनि अहिलेको स्थितिमा मैले बाँच्नुपर्छ भनेर चाहिँ सोच्यो भने पक्कै पनि तपाईँको उपस्थितिले परिवारलाई राम्रो गर्छ, यो चाहिँ त सोचिराख्नुहुन्छ होला।
सोचिरहेको छु म के सोध्छु भने म भइदिए पनि बालबच्चाको अलिकति खुसी हुन्थेन कि। अब मेरो परिवार पनि, परिवारले मलाई देख्यो भने जे जस्तो पैसाको पीडा त छ, अरू स्वास्थ्यको पीडा छ, मलाई देख्यो भने कहीँ मेरो परिवार पनि अलिकति ए मेरो श्रीमान छ है साइडमा, ऊ आफ्नोलाई अलिकति बलियो महसुस त पक्कै गर्छ। म हुनु र नहुनुमा मेरो बालबच्चा पनि मेरो बुवा आमा हुनु, मेरो बाबा हुनुहुन्छ भनेपछि उनीहरूको मन पनि अलिकति हौसला हुने भयो नि त।
हजुर हजुर।
अब बाबा बाबा भन्न पाउँदा पनि त खुसी हुने हो नि। म मरेर गएँ, म यस्तो अवस्था मरेर गएँ भने त मेरो छोराछोरीले नि एउटा कुरा ए अरूले बाबा भन्दाखेरि उनीहरूको मन पनि त अलिकति खिन्न त होला नि त। म त्यही सोध्छु कि कसरी कसरी आफ्नो जीविकोपार्जन गर्न सक्न पाएदेखि मेरो बालबच्चाले बाबा भन्न पाउन्, मेरो श्रीमतीले चाहिँ मेरो श्रीमान भन्न पाओस्, म यही सोचिरहन्छु। मेरो बुवा आमाले अब छोरो भन्न पाउन् भन्ने म यही सोचिरहन्छु।
फागुनदेखि रेगुलर डायलासिसमा हुनुहुन्छ।
हजुर
त्योभन्दा अगाडि यो फिस्टुला जुन चाहिँ तपाईँको हातमा छ, यो राख्न त काठमाडौँ नै जानुपर्ने।
हजुर, काठमाडौँ नै जानुपर्छ, यहाँ हुँदैन, काठमाडौँ नै जानुपर्छ।
यो चेकअपको क्रममा पनि धेरै पैसा खर्च भयो होला नि।
भयो। पहिला म अब नियमित चेकअप गर्थेँ, नियमित दबाई खान्थेँ, आफ्नो पेसा पनि गर्थेँ।
काठमाडौँ गएर औषधि लिनुहुन्थ्यो।
काठमाडौँ गरेर त्यतिखेर त म आफै कमाउनु चेकअप पनि गर्थेँ, कमाउनु पनि सक्थेँ, आफ्नो रोटेसन।
यस्तै हालतमा भए कमाइ र चेकअप चाहिँ ठिकै हुन्छ, योभन्दा बढी नहोस् भन्ने कुरा, यो डायलासिसैमा जानुपर्छ भन्ने सोच्नु भएको थियो।
पहिला यस्तै भइदिन भए त हुन्थ्यो भन्ने सोचेँ, डायलिसिसमा जान नपरोस् भन्थेँ, प्रार्थना गर्थेँ कि के गर्ने, डायलिसिसमा जानुपर्ने भइगयो, शरीरले काम गर्दैन।
डाक्टरले तपाईँको चेकअप गर्दाखेरि चाहिँ प्रेसरले किडनीमा मात्रै हान्छ भन्ने कुरा गर्नुभयो कि अन्य कुराहरू पनि हुन्छ?
किडनीमा हान्छ नै, किडनीमा पनि हान्छ, मुटुमा हान्छ, नसामा हान्छ।
व्यक्ति पछि फरक हुँदो रहेछ होइन कसैको।
हजुर, अब यो त जहाँ पनि हान्छ, तर यो सबभन्दा व्यथा भनेको किडनीको बिमारीको त्यति चेन्ज गरौँ भने पनि यति समस्या छ, यसका प्रोसेस लम्बा छन्। अब
तपाईँले जस्तो यो किडनी कसैले दिन्छौँ भन्यो भने पनि जो कसैले दिन्छौँ भनेर भन्यो भने लिन नमिल्दो रहेछ।
नमिल्ने त्यही त भयो गाह्रो। आफ्नो परिवार 3 पुस्ते नाता चाहियो।
3 पुस्ते भित्र पर्नेहरूले दिन्छौँ भनेपछि अब दिन्छौँ भनेर मात्रै हुँदैन, त्यो चाहिँ तपाईँको ब्लड ग्रुपहरू फेरि त्यो चाहिँ निरोगी एकदमै तन्दुरुस्त चाहियो।
हजुर, बल्ल मिल्नु पर्यो, ब्लड मिल्नु पर्यो, फेरि त्यो मान्छे स्वच्छ चाहियो, निरोगी चाहियो। हजुर हजुर, तन्दुरुस्त।
अनि त्यसपछि तपाईँको 3 महिनाको रेगुलर ट्रिटमेन्ट तपाईँको हुन्छ अनि दिने मान्छेको
उसको पनि 3 महिना चेकअप, 3 महिना
चेकअप हुन्छ एकदमै। अनि पछि आएर बल्ल ट्रान्सप्लान्ट गर्न मिल्छ।
ब्लड ट्रान्सफर। हजुर
अब तपाईँको आमा बुवा 60 वर्ष कटेको भन्नुभयो, अब दिन मिल्दैन भन्ने कुरा।
हजुर, 68 वर्ष बुवा, 64 को
दिदीले दिन्छु भन्नुभएको थियो, उहाँ चाहिँ आफै अस्वस्थ,
आफै अस्वस्थ हुनुहुन्छ,
अब श्रीमतीको चाहिँ मिलेन।
मिलेन मिलेन।
अहिले फिस्टुलाले काम गरिराखेको छ।
हजुर, गरिरहेछ।
यही फिस्टुला लगाउने क्रममा पनि तपाईँ कति दिन हस्पिटल बस्नुपर्ने भयो
ए, यसको लागि एक हप्ता बसेको थिएँ काठमाडौँ सुमेरी हस्पिटलमा, एक हप्ता बसेर फिस्टुला बनाएर अनि आएँ।
काठमाडौँ? अहिले हप्ताको 2 दिन सेती अस्पतालमा गरिराख्नु भएको छ।
हजुर,
त्यहाँ चाहिँ कुर्नुपर्ने स्थिति त्यस्तो कस्तो छ?
नै छैन, त्यो पहिला सुरुमा अलिअलि पालो लिन गाह्रो भयो।
यो सुरुमा यो चाहिँ वीरङ्ग हेल्थ केयरले लिनुभन्दा पहिला जब सेती अस्पतालमा सुरुमै यो 2075 को जेठको 28 भन्दा अगाडिदेखि सुरु भएको थियो, 3वटा मेसिनहरू थियो त्यसमा।
हजुर,
त्यति बेला चाहिँ गाह्रो थियो। अब त्यति बेला त तपाईँ बिरामी हुनुहुन्थेन,
नै त्यति बेला मलाई त फागुनमा आउँदादेखि मलाई गाह्रो भएन, पालो पाइहालेँ।
तपाईँले पालो पाइराख्नु भएको छ।
एक दिन पाएन, एक दिन अनि त्यसपछि मैले पालो नियमित पाइरहेको छु, नियमित पाइरहेको छु, पालो दिइरहेको छु, राति राति गरेर पनि पालो दिएँ, डायलिसिस गर्न पाएँ।
तपाईँसँग यसरी कुरा गरिराख्दाखेरि मलाई पनि अब प्रश्नै कतै अनर्थ लाग्ने पो सोधिन्छ कि अथवा तपाईँलाई दुःख पुग्ने तपाईँका मान्छे अथवा बिरामीहरूलाई ए यो चाहिँ प्रश्न यसले चाहिँ नगरिदिएको भए पनि हुन्थ्यो नि, यस्तो पनि प्रश्न हुन्छ भन्ने टाइपको हुन्छ कि भनेर पनि म अलि चाहिँ सशङ्कित भएको स्थिति छ होइन।
नाइ नाइ,
अब त्यो नहोस्, तपाईँलाई चाहिँ मैले प्रश्न गर्दा पीडा नहोस् भन्ने किसिमले पनि मैले प्रश्न गरिदिनुपर्ने हुन्छ।
हजुर
छोराछोरी सानै छन्, उहाँहरू अझै हुर्केर केही अलि जान्ने बुझ्ने सबै यो संसारको थोरै यो अवस्था होइन बुझ्ने भइसक्दासम्म पनि बाँच्न पायो भने साह्रै खुसी हुन्थे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
छोराछोरीहरूले के संवाद गर्नुहुन्छ यहाँसँग?
छोराछोरी, मेरो छोरो 5 वर्षको छ, त्यसले थाहा छ।
थाहा छ मलाई।
त्यो बरु छोरी अलि ठुली छ, त्यसले त्यति थाहा पाउँदैन छोराले। मेरो बाबा चाँडै ठिक भइदिनु भयो भने अरूको बाबाले पनि कहीँ घुमाउन लग्छन्, के किनेर ल्याइदिन्छन्। मेरो बाबाले पनि मलाई कहीँ घुमाउन लगाउनुहुन्थ्यो, कहीँ केही किनेर ल्याइदिनुहुन्थ्यो भन्ने ऊ मसँग कुरा गर्छ क्या। तपाईँ मेरो बाबा तपाईँ कहिले कहिले ठिक हुनुहुन्छ बाबा भन्छ। उसको मनमा छ, 5 वर्षको भए पनि हजुरलाई कहिले ठिक हुन्छ बाबा, फलानाको बाबाले त मलाई घुमाउनु, फलानालाई त घुमाउनु लगे, म पनि हजुर हजुर हुन्छ, अब हजुर पनि चाँडै ठिक हुनु भयो मलाई नि कहीँ कहीँ घुमाउनु लगाउनुहुन्थ्यो अनि भन्ने कुरा गर्छ।
त्यतिखेर झन् चस्स चाहिँ
अरूको बाबा स्कुल आउनुहुन्छ, स्कुल आएर कहिलेकाहीँ अब आउँदा भन्ने भेट्दा हुन् अभिभावकसँग उहाँ प्रिन्सिपल भेट्दाखेरि अब मेरो बाबा हजुर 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 गर्छ।
फोनमा त निरन्तर कुरा गरिराख्नुहुन्छ नि।
मेरो बाबा त ठिक हुन भए आउनुहुन्थ्यो स्कुल पनि भन्छ कि मेरो बाबा, किन सानो 5 वर्षको छ, तर 5 वर्षको भए पनि त्यसको मनमा त्यसले पनि मेरो बाबालाई हे भगवान् ठिक गराइछ भनेर म त्यहाँ कहीँ हिँड्दाखेरि मेरो बाबालाई ठिक प्रार्थना गर्छ। हेर्नुहोस् त्यस्तो बच्चा छ त्यो त। मेरो बाबालाई कहीँ मन्दिर सानो सानो देख्नुहुन्न, मन्दिर देख्नु मेरो हे भगवान् मेरो बाबालाई ठिक गराइदियो भनिहाल्छ, त्यस्तो छ। त्यतिसम्म त्यसलाई मनमा छ कि बाबा बिमारी हो, त्यत्रो 5 वर्ष बच्चालाई।
त्योभन्दा मन कस्तो हुन्छ होला।
मन दह्रो बनाउनुपर्छ। अब
त्यही मैले भनिहालेँ नि अघि नै, व्यथा त कस्तो छ कस्तो छ, आफूलाई मुटु दह्रो बनाएर बसिएछ, त्यति हो।
दह्रो बनाउनुपर्छ। तपाईँले जति बढी बाँच्न सक्नुभयो त्यति तपाईँको एउटा चाहिँ सहारा परिवारले सबैले पाउनुहुन्छ, इष्टमित्र सबैले एउटा चाहिँ तपाईँ भएको आभास फरक हुन्छ।
हजुर हजुर, हुनु फरक हुन्छ।
परिवारको हरेक सदस्य त्यो जो हामी माझ हुनुहुन्छ उहाँहरू हुँदासम्मको एउटा फरकै किसिमको एउटा आभास हुन्छ। त्यसको लागि पनि अब जे भयो भयो आफूलाई चाहिँ दह्रो बनाएर बस्नुपर्ने स्थिति चाहिँ हुन्छ नि। अब तपाईँका पीडाहरू मैले अभिव्यक्त गर्दाखेरि अब त्यो कहीँ तलमाथि पनि हुनसक्छ। म त्यसको लागि चाहिँ फेरि पनि माफी माग्न चाहन्छु, हाम्रा दर्शकहरूले पनि त्यो गरिदिनु होला। यो सरकारले मृगौला पीडित यस्तो चाहिँ बिरामीहरूलाई आर्थिक सहायता दिने भन्ने कुराहरू पनि गरेको थियो, एकचोटि घोषणै गरेको 1 लाख रुपियाँ दिने भनेर।
हजुर हजुर,
त्यो प्रोसेस गर्नुभयो यहाँले?
त्यो प्रोसेस हामीले गऱ्यौँ, त्यो त्यहाँ हामी पुग्यौँ, सिंहदरबारसम्म पुग्यौँ, मन्त्रालयमा पुग्यौँ, त्यो बुझ्यौँ।
मन्त्रालयमै जानुभयो, स्वास्थ्य मन्त्रालय, के भन्यो अधिकारीहरूले?
ए त्यहाँ त्यही त कागजमै सीमित भयो जस्तो लाग्यो क्या।
भनेपछि त्यो पाइन्छ कि भनेर जो जे खर्च, तपाईँको समय, एउटा चाहिँ आशा, त्यसपछि केही खर्च, अब काठमाडौँ जानु आउनु बस्नु, तर चाहिँ मिलेन।
हजुर, मिलेन। अहिलेसम्म सरकारबाट केही पनि पाएको छैन,
डायलासिस सेवा बाहेक
अरू केही पनि सुविधा पाएको छैन।
जो तपाईँले फिस्टुला त्यसको चाहिँ त्यो गर्ने पनि आफैले गर्नुभयो, अब औषधि नै एउटा सिरिन्जेको 1350 पर्छ भन्ने कुरा गर्नुभयो।
दबाई खाने अब हजुर,
कहिलेकाहीँ त्यो बजारमा औषधिको तपाईँहरूले प्रयोग गर्ने सिरिन्जीको अभाव पनि भएको हुन्छ नेपालमा।
अलिक कहिले काहीँ गाह्रो पनि हुन्छ।
त्यो अवस्थामा त इन्डियाबाट भारतबाट मगाउनु पर्ने स्थिति।
त्यो दबाई नै इन्डियन रहेछ, त्यो इन्जेक्सन
कहिलेकाहीँ यताको चाहिँ यो मेडिकलहरूमा क्लिनिकहरूमा नपाउने स्थिति हुन्छ, त्यति बेला चाहिँ मान्छे लगाउनु पर्यो
गाह्रो पनि हुन्छ। अब त्यही इन्जेक्सन हेर्नुहोस्, एउटामा हामीले 1350मा लिन्छौँ, त्यही एक ठाउँमा 1600 लिँदो रहेछन्। अब त्यस्तो लुटमारी छ, अब के गर्ने।
मेडिकलहरूमा पनि।
मेडिकलमा
त्यही औषधि यो सेती अस्पतालभित्र क्लिनिक छ आफ्नै, त्यहाँ पाउँदैन।
त्यहाँ पाउँदैन, पाउँदैन, बाहिर
भनेपछि तपाईँहरूले खाने औषधि, प्रयोग गर्ने औषधि त्यहाँको चाहिँ सेती अञ्चल सेती अस्पतालभित्रैको मेडिकल रहेको छ जो, त्यसमा मिल्दैन, केही पनि मिल्दैन, बाहिरको मेडिकलहरूबाट लिनुपर्छ।
मिल्दैन, बाहिर जानुपर्छ, बाहिर जानुपर्छ सब।
यदि त्यो भित्रै भइदिएर चाहिँ केही मात्रामा सस्तो हुन्थ्यो होला, 10% छुट हुन्थ्यो
10% त छुट हुन्थ्यो नि त सर, त्यही भए पनि राहत हुन्थ्यो एउटा, त्यो पनि छैन, सब बाहिरै लिनुपर्छ इन्जेक्सनहरू। त्यही त त्यही इन्जेक्सन कहीँ गएर 1600मा लिइदिन्छन्। अब त्यो हामीले 1350मा थाहा पाएर 1350मा लियो।
हो भनेर चाहिँ त्यो तपाईँले ल्याउनुहुन्छ। नजान्ने मान्छे अथवा नयाँ मान्छे छ भने कसैले 1600
त्यो 1600मा फसेका छन्। कति बिमारीलाई मैले पनि भनिदिएँ, ए त्यहाँ 1350मा पाइन्छ।
फलानु ठाउँमा त्यहाँ जानुहोस्
धेरै, नत्र कसैलाई थाहा थिएन सुरुमा। मलाई पनि एकजनाले भनेको थियो, ठ्याक्कै त्यहाँ म ल्याएपछि अरूले कतिमा ल्याउनुहुन्छ? 1600। ए त्यहाँ 1350।
भनेपछि सेती अस्पतालभित्रैको जुन चाहिँ मेडिकल छ अञ्चल अस्पतालको आफ्नै, त्यहीँभित्र पनि तपाईँहरूले प्रयोग गर्ने औषधिहरू मिल्यो भने त केही 10% राहत, 10% पाउँदाखेरि पनि राहत अनुभव त गर्नुभयो नि।
हजुर हजुर, ओ राहत हजुर, हजारमा 100 रुपियाँ भयो भने आफ्नो अटो भाडा नास्ता एक दिन।
त्यो 100 रुपियाँ भने धेरै हो, तपाईँलाई एक दिनको नास्ता अटो भाडा यताउति हुन्छ भने यतातर्फ चाहिँ उहाँहरूले फेरि त्यो चाहिँ बिरङ्ग हेल्थ केयरले तपाईँको त्यहाँ साझेदार संस्था हो, अब सेती अस्पतालले त्यो मेडिकल चलाउँछ, अब सञ्चालक समितिहरू हुन्छ अथवा त्यहाँको चाहिँ सुपरिन्टेन्डेन्टसँग हामीले यो विषयमा प्रश्न गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
र तपाईँहरूले प्रश्न गर्दाखेरि त्यो त अब प्रश्न गर्ने कुरा तपाईँहरूको प्रश्नको सुनवाई हुने भन्ने कुरा पनि भएन।
भएन। अब त्यही पनि अब तपाईँहरूले मिडियाले गएर कहीँ व्यवस्था गरिदिनु पऱ्यो भन्नुहुन्छ कि प्रशासनलाई, कहीँ त्यो औषधि उपलब्ध गराइन्छ नि भित्र, त्यो भित्र गराइदिँदा हामीलाई राहत त कमसेकम 10% त हुन्छ नि त। त्यही त मिडियाहरूले
त्यो भनेकै जस्तो सरकारले भनेकै कुराहरू 1 लाखसम्म चाहिँ उपचार खर्च दिने भन्ने कुरा पनि कार्यान्वयनमा भएन।
भएन।
अब त्यो त गर्न सकेन भने कम्तीमा चाहिँ अस्पतालको मेडिकलमा औषधि भयो भने 10% तपाईँलाई पाउँछ।
हजुर
1300 को किन्दाखेरि 130 रुपियाँ समथिङ यस्तो तपाईँलाई बच्छ भने त्यो पनि हाम्रो लागि ठुलो रकम हो।
हजुर,
त्यति पनि गरिदियोस् भने बिरामीहरूले राहत पाउँछ।
उदिनको नास्ता त हुन्छ हामीहरूलाई त्यो पैसाले। हजुर,
आदरणीय श्रोता, आज हामी मृगौला बिरामीका व्यथा र पीडाका कुरा गरिराखेका छौँ। डायलासिस गराइराख्नुभएका एकजना बिरामी हुनुहुन्छ, घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 सुखड निवासी दुर्गाप्रसाद रिजालजीसँग मैले कुराकानी गरिराखेको छु। 35 वर्षको हुनुहुन्छ उहाँ र आजभन्दा 4 वर्ष अगाडि तपाईँ बिरामी र फागुनदेखि, गत फागुनदेखि उहाँ डायलासिस गरिराख्नु भएको छ हप्तामा 2 दिनसम्म र धनगढीमा कोठा भाडामा लिएर बसिराख्नु भएको छ।
हजुर। डायलिसिस।
आफूले गरिराखेको व्यापार व्यवसाय पसल गरिराख्नु भएको थियो, त्यसलाई बेच्नुपर्ने स्थिति, दुईटा, एउटा छोरा एउटा छोरी, 8 वर्ष र 5 वर्षको, आमा बाबु वृद्ध वृद्धा, उहाँको चाहिँ पारिवारिक स्थिति यस्तो रहेको छ। नागरिक सवालमा आज हामी मृगौला पीडितका बिरामीका कुरा, डायलासिस गराइराख्नुभएका बिरामीहरूका कुरा गरिराखेका छौँ र उहाँहरूलाई राज्यबाट के कस्तो किसिमले सहयोग, थोरै सहयोग भएपछि पनि उहाँहरूले राहत महसुस गर्नुहुँदो रहेछ। सेती अस्पतालभित्रको मेडिकलमा जुन अस्पतालले सञ्चालन गरिराखेको छ त्यसमा उहाँहरूले प्रयोग गर्ने औषधि सिरिन्जहरू पायो भने पनि हामीलाई राहत हुन्थ्यो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ र डायलासिस गराइराखेका बिरामीहरूले त्यहाँ औषधि, उहाँहरूले प्रयोग गर्ने औषधि सिरिन्जहरू त्यहाँ नपाउँदो रहेछ। त्यसको व्यवस्था सेती अस्पतालले गरोस् भनेर हामी अनुरोध पनि यसै कार्यक्रमबाट गर्न चाहन्छौँ। र म पुनः दुर्गा प्रसादजीसँग कुराकानी गर्न आइराखेको छु। दुर्गाजी, यो तपाईँले दुईचोटि हप्तामा डायलासिस गर्नुपर्छ र त्यो सिरिन्जी तपाईँको दुईचोटि भनेपछि हप्तामा एक महिनामा 4 हुँदाखेरि तपाईँको 8 पटक डायलासिस गर्नु पर्यो महिनामा।
हजुर। हजुर। हजुर।
एउटा सिरिन्जीको 1350 पर्छ।
हजुर।
यो हिसाबले त तपाईँको सिरिन्जीको मात्रै 10,800 पर्दो रहेछ।
हजुर। हजुर।
अझ त्यसमा टेप लगायतको अन्य औषधि गऱ्यो भने त्यो 3000 समथिङको तपाईँको एक महिनामा अन्य औषधि ज्वरो आउने यताउतिको हुँदो रहेछ होइन।
हजुर। हजुर।
यसले गर्दा 13,800, 3000 अरू चाहिँ औषधिहरू गर्दाखेरि 16,800, 3500मा कोठा भाडा, त्यसले गर्दाखेरि तपाईँको 20,300
हजुर। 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 हजुर।
तरकारीहरू, नास्ताहरू सबै गर्दाखेरि तपाईँले घरबाट सुक्खरबाट धनगढीमा बस्दाखेरि अराउन्ड 30,000को जति तपाईँको मासिक खर्च हुने देखिन्छ होइन।
तरकारी बाँकी, अटो भाडा यताउति। हजुर। हजुर। नियमित खर्च
इन्कम जेरो छ।
जिरो छ।
पहिला दुइटै कमाउनुहुन्थ्यो पसल गरेर, त्यो छैन।
हजुर। छैन अहिले।
भएको घडेरी बिक्री गरेर फागुनदेखि तपाईँ धनगढीमा बस्नु भएको छ।
हजुर।
अब त्यो पैसा छ राखेको 14 लाखमा बिक्री गर्नुभयो भन्नु, त्यसले चाहिँ कति धान्छ र?
हजुर। अब त्यसले धान सकिएपछि त्यसपछि कसरी चलाउने भन्ने हो। अब त्यो पनि कति हुन्छ र राख्या पैसा।
बिरामी त आफ्नो ठाउँमा छ, त्यसपछि यताको पीडा उताको पीडा, धेरै थरी पीडाले गर्दाखेरि पनि अझै समस्या हुने स्थिति हुँदो रहेछ।
हजुर। गाह्रो छ, एकदम गाह्रो छ। जीविकोपार्जन गर्न साह्रै गाह्रो छ। त्यसै हुनाले सरकारले केही राहत गर्दैदेखि केही न केही अलिअलि कोही इष्टमित्र, कोही कता कोही गएर सरकारबाट कोही सङ्घ संस्थाले गरेदेखि दिन कटाउन सजिलो हुन्थ्यो। अहिलेसम्म कसैले सहयोग गरेका छैनन्, बहुत गाह्रो छ।
सङ्घ संस्था अथवा त्यस्तो चाहिँ मानवीय सेवा भावनाले सहयोग गर्नेहरूबाट पनि तपाईँहरूले केही पाउनु भएको छैन अहिलेसम्म।
हजुर। पा छैन।
अहिलेसम्म जे थियो तपाईँले यो 35 वर्ष हुँदासम्म जे गरेर थोरै थोरै भनौँ बनाउनु भएको थियो, त्यो खर्च हुँदैछ, बिस्तारै सिद्धिँदैछ।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ राज्य नै अभिभावक हो हुन त, तर यो चाहिँ तपाईँ जस्ता पीडितहरूको अभिभावक राज्य हाम्रो अभिभावक हो भन्ने ठाउँ छ र?
हजुर। छैन। यस्तो गरेर के अभिभावक? अब यत्रो यत्रो भ्रष्टाचार गर्छन्, त्यो भ्रष्टाचार गर्ने पैसा कटौती गरेर तिनीहरूको छानबिन गरेर बिमारीलाई हालिदिएर त अलिकति हामीहरूलाई लाग्थ्यो, सरकार अभिभावक भन्ने त हामीलाई लाग्थ्यो नि त।
कम्तीमा तपाईँले चाहिँ यो डायलासिस र एउटा निःशुल्क भइरहेछ, सरकारले राज्यले गरिराखेको छ, त्यसमा एउटा त्यो सिरिन्ज जो तपाईँहरूलाई आवश्यक हुन्छ त्यति मात्रै भयो भने एउटा एकचोटिलाई 1350 बच्ने वातावरण यदि सिर्जना गरिदियो भने त धेरै ठुलो राहत हुँदो रहेछ नि।
हजुर। धेरै राहत लाग्थ्यो। हजुर। धेरै ठुलो राहत। हजुर, धेरै ठुलो राहत। महिनाको 10,000 समथिङ।
10,000 बच्दाखेरि त तपाईँको धेरै कुरा त्यसले अर्थ राख्छ।
हजुर। हजुर।
अरूका लागि केही नहुन सक्छ, तर बिरामीहरूका लागि त 1000 रुपियाँ पनि धेरै ठुलो हो नि त।
धेरै ठुलो हो, कमाउने आफूले सकिँदैन। अब 1000 रुपियाँ पायो भने ठुलो हो नि, आफूले त 1 रुपियाँ कमाउन सकिँदैन। न
तर राज्यले जसरी करहरू तपाईँले जति बेला कमाउनुहुन्थ्यो कर त तिर्नु भएको छ, या अहिले अब दाजुभाइहरूले नेपालीहरूले सबैले तिरिराखेको स्थिति हो।
हो, तिरियो, तिरिरहेछन्।
कर चाहिँ सङ्कलन गर्ने तर चाहिँ सेवा सुविधा दिँदाखेरि नागरिकले के पाउँछ त? लोक कल्याणकारी राज्य व्यवस्थामा त नागरिकले यसरी चाहिँ अस्तव्यस्त अथवा भएको सारा कुराहरू सिद्धिएर भोलि भविष्यको लागि तपाईँको कसले हेर्छ र?
कोही नै,
सम्पत्ति सबै सिद्धियो भने हेर्छ?
कसले हेर्ने, कोही।
छोराछोरीको चाहिँ रोडमा बस्ने स्थिति आउँछ बिरामीको त, परिवार नै बाँच्नेहरूको भने जान्छ नै, त्यो अब अरूभन्दा चाँडो जाला भन्ने भयो।
हजुर हजुर, रोगी त अब एक दिन मरेर जाला अरे। हजुर हजुर,
तर जो बाँच्छन् तपाईँ पछि उहाँहरूको चाहिँ भविष्य के हुने भन्ने कुराले पनि तपाईँलाई पीडाबोध हुने हो।
अब उनीहरूको सबभन्दा
यतातर्फ अब हाम्रो राज्यले चाहिँ अथवा जो शासन गर्नेहरूले चाहिँ सोच्न सकेन, यो पीडा चाहिँ उहाँहरूले चाहिँ कसरी सोच्न सकोस् भन्ने चाहना बिरामीहरूको हुन्छ।
हो।
के सोच्नुहुन्छ यहाँहरूले?
म त्यही सोध्छु कि अब सरकारले हल्का राहत दिएदेखि अब हामीहरूलाई चाहिँ अहिले ऋणको बोझमा टाउका नहाल्दैदेखि सरकारले भोलिको दिन आउने बच्चा, अहिले मेरो टाउकोमा ऋण बोकेर म गएँ भने मेरो बालबच्चाको टाउकोमा त ऋण रहिरहन्छ। अनि
कम्तीमा जस्तो तपाईँ जस्तो यो चाहिँ बिरामीलाई के अरे यो वार्षिक रूपमा 1 लाखै पनि दिन सक्यो भने त ठुलो राहतको अनुभव गर्नुहुन्थ्यो होला नि।
ठुलो राहत। हजुर,
आफ्नो कार्यकर्ताहरूलाई, आफ्ना निकटकाहरूलाई त करोडौँ करोडौँ वितरणै हुन्छ, आर्थिक सहायताका नाममा करोडौँ वितरण गरिराखेको स्थिति छ,
भ्रष्टाचार वितरण हुन्छन्। अब वडामा बजेटको नाममा लथालिङ्ग आफ्नै समिति बनाउँछन्, आफ्नो आफ्नो मान्छेलाई चाहिँ समितिको अध्यक्ष बनाउँछन्।
भत्ताका नाममा
5 लाखको बजेट आहा, उसले कति पर्सेन्टमा खाने हो, आफ्नो पाइ पर्नेलाई मात्रै नेताहरूले चाहिँ समितिको अध्यक्ष बनाउँछन् कि त्यतिसम्म चाहिँ गद्दार गरिरहेछन् नेताहरूले। तर हामी जस्तो बिमारीहरूलाई चाहिँ के मतलब छैन।
स्थानीय तहबाट, हजुर स्थानीय तहबाट, नगरपालिकाहरूबाट, त्यस्तै चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट पनि तपाईँले केही पाउनु भएको?
अब यही घोडागढी नगरपालिकाको कुरा गर्दाखेरि मैले सबले राहत माग्यौँ। त्यहाँको महिला दलित महिला सदस्य थियो, उसले 1 लाख पाइ। ऊ किडनीको हल्का बिमारी, एउटा किडनीमा समस्या थियो अरे।
उहाँले चाहिँ सदस्य हुनुहुन्थ्यो निर्वाचित।
घोडागढी नगरपालिकाको मेयर यति फटा छ, यति फटा रहेछ, त्यतिखेर मलाई बहुत दुःख लाग्यो कि 50,000सम्म बनाइदिन्छु भनेर उसलाई थाहा सब। त्यत्रो मेयर जस्तो मान्छेले अब 20,000 रुपियाँ दिएर हामीलाई टाल्यो कि कमसेकम त्यत्रो पैसा खाएको थिए आफूहरूले, गाडी घोडा मोटर किनेको थिए होइन। गाडी
अनि अब यो नगरपालिकामा त्यो चाहिँ हरेक घरमा किडनीको बिरामी हुन्छ भन्ने कुरा पनि होइन, थोरै सङ्ख्यामा हुन्छ।
किडनीको खास त त्यो घोडागढी नगरपालिका म मात्रै छु, दुईजना मात्र छौँ घोडागढी नगरपालिका।
भनेपछि त्यो नगरपालिकाले कम्तीमा चाहिँ वर्षमा थोरै पनि तपाईँहरूलाई सहयोग 1 लाख पनि दिन सक्यो भने त ठुलो राहत हुने रहेछ नि।
हामीलाई बढी खर्च आउनेलाई त्यतिखेर मेयरले ढाँट्यो कि 50,000सम्म दिन्छु भन्यो होइन। लास्टमा रोइ रोइ कति 20,000 रुपियाँ दियो। तर दलित महिला सदस्यले भत्ता आउँछ, सब आउँछ होइन, उसलाई दलित महिला सदस्यले भत्ता पनि आउँछ।
जो निर्वाचित हुनुहुन्थ्यो नेता भएको हुनाले,
हजुर, जनप्रतिनिधिले 1 लाख पाउने, हामी जस्ता पिँढीले त 20,000 पाउने।
नेता छ भने 1 लाख रुपियाँ, तपाईँ चाहिँ सर्वसाधारण भएर तपाईँलाई बिचमा तारे भनेपछि यो नियति शक्तिमा सत्तामा बस्नेहरूको नियति स्पष्ट त्यहाँनिरबाट हुन्छ र यो कुरा लागू माथिसम्म हुन्छ।
कहाँसम्मको न्याय अन्याय छ देश? 20,000 कहाँसम्म? ल हेर्नु, ल मैले अहिले यो कुरा सम्झेँ कि बहुत मलाई दुःख लागिरहेको है, झ्याप्प सम्झेँ मैले आज मिडियामा भन्न पाएँ, बहुत खुसी लाग्यो त्यो कुरो। कहाँसम्म अन्याय हो त्यो।
भनेपछि हाम्रो शासनमा गर्ने जनप्रतिनिधिहरूको नियति स्पष्ट यहाँनिरबाट हुन्छ, जसको भोगाई तपाईँले प्रत्यक्ष गर्नुभएको,
अब घोडागढी नगर के चाहिएको थियो? बाइक 12-13वटा बाइक, त्यो बाइक
त्यो व्यक्ति आफ्नै घरमा हुन्छ,
तिनीहरूको सरकारी बाइक आफ्नो चलाउन नजान्नेलाई बाइक किनिदिएका छन्। के चाहिएको थियो? मोटरसाइकल 2-2.5-3 लाख। हामी जस्तो बिमारीलाई सहयोग गरेर कति हुन्थ्यो। अब मेयरको आफ्नो नगरपालिका गाडी पनि छ, बाइक पनि लिएको छ मेयरले।
दुईजना मात्रै हुनुहुन्छ भन्नुभयो,
ल हेर्नु, उसलाई के चाहिएको थियो? मोटरसाइकल, त्यो फोकटे पल्सरको 3 लाखको बाइक। त्योमा अब हामी जस्तो बिमारीलाई अलिकति राहत गरेर के हुन्थ्यो? अब जनप्रतिनिधि लुट
चाह्यो भने त तपाईँ जस्तो बिरामीहरूलाई दिन सकिन्छ।
आखिर स्थानीय सरकारको पनि त, स्थानीय सरकारको हातमा पनि त छ नि त अहिले। लुट लोक नै लुटतन्त्र भइरहेछ अहिले खास। त्यो यताउति हिनाबना गर्ने पैसा हामीलाई दिइदिएको भए अहिले कति राहत हुन्थ्यो।
भ्रष्टाचारमा चाहिँ जाने रकम अथवा चाहिँ विकासका नाममा हुने कुराहरू, कमिसनका नाममा जाने पैसाहरू, सेवा सुविधाका नाममा चाहिँ जाने पैसाहरू कटौती गरेर यदि तपाईँ जस्ता बिरामीहरूलाई यो चाहिँ राज्यमा बस्नेहरूले अलिकति मिलाउन सक्यो भने त ठुलो राहत। सानो कुराले पनि जस्तो अस्पतालकै मेडिकल फार्मेसीबाट तपाईँहरूले औषधि किन्न पायो भने पनि तपाईँहरूले राहत महसुस गर्नुहुन्छ, ताकि त्यहाँ 10% तपाईँहरूलाई छुट दिन्छ भनेर।
राहत।
त्यति पनि सानो सानो कुराहरू पनि गर्न नसकेको स्थिति छ।
हजुर।
बिरामीहरूले बाँचुन्जेल सकुन्जेल भनौँ, आफूसँग भएको सम्पत्ति सबै बिक्री गरिसकेपछि पनि बाँच्ने आधार हुँदाहुँदै पनि अब चाहिँ नसकिने भयो भनेर बस्नुपर्ने स्थिति हो। यस्तो स्थितिको अन्त्य होस् भन्ने कामना गरौँ र हाम्रो निर्धारित समय सिद्धिसकेको छ। दुर्गाजी, अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
अन्तमा मैले एउटा कुरा भन्न चाहन्छु, हामी जस्तो मृगौला पीडितलाई सरकारले स्थानीय निकाय छ, प्रदेश छ, ती तिनवटा सरकार छन्, ती तिनवटा सरकारले अलिअलि हेर्दैदेखि उनीहरूले भ्रष्टाचार नगरेर आफूहरूले गाडी घोडा मोटर नकिनेर एउटा सेवातिर गइदिएदेखि कस्तो हुन्थ्यो।
प्रदेश छ
मैले अघि नै भने जनप्रतिनिधिलाई महिनाको भत्ता आउँछ, उसलाई 6000 भत्ता आउँछ महिनाको, अब मासिक बैठक हुन्छ, त्यस्तोलाई 1 लाख रुपियाँ दिने, हामी जस्तो पीडितलाई 20,000 दिने, कहाँसम्मको न्याय अन्याय छ यो देशमा? त्यही भन्नु
यस्ता कुराहरूमा करेक्सन हुन्। भोलिका दिनमा अझै ठाउँ छ। अस्पतालले फार्मेसीमा औषधिसम्ममा मात्रै राखिदियो भने पनि राहत हुन्छ।
राहत हुन्छ, औषधिभित्र राखिदिए पनि
अनि सरकारले चाहिँ घोषणा गरेको 1 लाख दिन्छु भन्ने कुराहरू मात्रै दियो भने पनि राहत हुन्छ।
राहत।
स्थानीय तह, प्रदेश सरकारहरू, ती तिनवटा तहको सरकार छ, जनप्रतिनिधिहरू छ, उहाँहरूले यो विषयमा यस्ता बिरामीहरू जो चाहिँ अब मृगौला जस्तो अब सार्न फेर्न पनि नपाउने त्यस्तो बिरामीहरूलाई अझै केही दिन बाँच्ने अवस्थाको सृजना गरिदियो भने खुसीको क्षण त्योभन्दा ठुलो खुसीको क्षण तपाईँहरूका लागि केही पनि हुँदैन।
हजुर हजुर, के
सरोकारवाला निकायहरूको ध्यान यतातर्फ, जे कुरा हामीले अहिले संवादमा उठायौँ त्यतातर्फ जाओस् भन्ने कामनाका साथ विष्णुजी, सरी माफ गर्नुहोला, मेरो दुर्गा प्रसादजी, तपाईँको आयु लामो होस्, धेरै बाँच्न पाउनु हुनेछ यो कामना गरौँ र भगवान्सँग पनि प्रार्थना गरौँ तपाईँको परिवार छोराछोरी सबैले तपाईँको अनुहार हेर्न पाउन् लामो दिनसम्म, धेरै वर्ष बाँच्नुहोस् यो कामना गर्दै तपाईँले उठाएका प्रश्नहरू जे सहुलियतका कुराहरू गर्नुभएको छ त्यतातर्फ सरोकारवाला निकायहरूको व्यक्तिहरूको ध्यान जाओस् र बिरामीहरूले सकेभन्दा बढी सहुलियत पाउने वातावरण सिर्जना होस् भन्ने कामनाका साथ म प्रस्तोता नारायण औस्ती पनि बिदा माग्छु।
दुर्गा प्रसाद। हजुर,
नमस्कार, शुभ दिन।
दिनेश एफएमलाई यस मिडियामा बोल्न पाएको पनि धन्यवाद छ।